प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। आउनुहोस् हामी आजको बिहानीमा एउटा वचनबाट हेर्नेछौँ र आजको डिभोसनलाई सुरु गर्नेछौँ। भजन सङ्ग्रह 116:15 म पढ्नेछु। यसै लेखेको छ, परमप्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनहरूको लागि। वचनहरू बुझ्नलाई हामी प्रत्येकलाई सहायता अनि मद्दत गर्नुहोस्, येशू ख्रीष्टको नाममा आमेन। हामीले यहाँ वचनमा पढ्यौँ कि परमप्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। कस्तो किसिमको मृत्यु? यो चाहिँ शारीरिक मृत्युको कुरा गरेको होइन। यहाँ चाहिँ परमप्रभुको पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ भनेर भनिएको छ। आज हामीले बुझ्नुपर्ने कुरा के हो भन्दा, हामी इसाईहरूले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्दा, हामी प्रभु पाएका छोराछोरीहरूले चाहिँ संसारको लागि मर्नु चाहिँ अनि परमेश्वरको दृष्टिकोणमा के छ? अनमोल छ। किनभने हामी प्रभु येशू ख्रीष्टको रगतले हामी किनिएका छोराछोरी हौँ। प्रभु येशू ख्रीष्टको रगतले पवित्र पारिएका जनहरू हौँ। त्यस कारणले परमप्रभुको पवित्र जनहरूको मृत्यु चाहिँ उहाँको दृष्टिमा अनमोल छ। संसारको लेखी मर्नु होइन, शरीरमा मर्नु होइन, तर संसारको इच्छाहरू, संसारको अभिलाषाहरू, संसारको सोचहरूलाई त्याग्नु भनेको चाहिँ संसारको लेखी मर्नु हो भनेर पनि हामी बुझ्न सक्दछौँ। अनि यो गर्नु चाहिँ के हो? ख्रीष्टको निम्ति चाहिँ अनि उहाँको दृष्टिकोणमा चाहिँ यो चाहिँ एकदम बहुमूल्य छ र ख्रीष्टको निम्ति चाहिँ जिउनु चाहिँ एकदम अनि असल छ। मर्नु त सजिलो छैन होइन, कतिपय कुराहरूलाई त्याग्नुलाई सजिलो छैन, तर पनि परमेश्वरको निम्ति जिउनु चाहिँ अनि संसारको निम्ति चाहिँ मर्नु हो। परमेश्वरको निम्ति जिउनु भनेको चाहिँ अटोमेटिकली नै संसारको निम्ति अनि परमेश्वरको निम्ति जिउनु भनेको चाहिँ संसारको निम्ति चाहिँ मर्नु हो। रोमी 6:6 पनि हामीलाई यो कुरा बताउँदछ कि हामी ख्रीष्टसँग हाम्रो पुरानो पापी स्वभावहरू अब मरिसकेका छन्। त्यस कारण हामीले यो विचार गर्नुपर्छ, हामी कसको लागि जिइरहेका छौँ, संसारको लागि वा ख्रीष्ट येशूको निम्ति है। अनि ख्रीष्ट येशूको निम्ति जिउनु भनेको नै संसारको निम्ति मर्नु हो। है, हामीलाई कलसीको पुस्तकले पनि हामीलाई भन्दछ, कलसीको 3 अध्यायमा के के कुरालाई हामीले मार्न सक्छौँ त नि भनेर यहाँ भन्दछ। 3:5 सांसारिक स्वभावका कुराहरूलाई चाहिँ मारा भनेको छ। व्यभिचार, अशुद्धता, कामुकता, खराब इच्छा, लोभ जो मूर्ति पूजा हो होइन, अनि डाहा, निन्दा, क्रोध, मुखबाट निस्कने फोहोर बोली, झुट बोल्ने कुराहरू, पुरानो पापी स्वभाव, यी सबै कुराहरूलाई चाहिँ हामीले अनि संसारको लेखी चाहिँ हामीले यसलाई चाहिँ मार्नु पर्दछ। संसारको कुराहरूलाई चाहिँ हामी त्यसको निम्ति चाहिँ हामी मर्नु पर्दछ र ख्रीष्टको निम्ति चाहिँ हामी जिउनु पर्दछ है। त्यसै मत्ती 6:24 हामी एकैपटक त्यहाँ बाइबलले भनेको छ, कसैले पनि दुई मालिकको सेवा गर्न सक्दैन। हामी एकैपटक परमेश्वरको लागि पनि जिउने र संसारको लागि पनि जिउने हामी सक्दैनौँ होइन। या त हामी परमेश्वरको कुरालाई हामी परमेश्वरमा हामी जिउनुपर्छ र संसारको निम्ति हामी मर्नुपर्छ है। कि त हामी एउटालाई तुच्छ ठान्छौँ, अर्कोलाई हामी महत्त्व दिन्छौँ होइन। या त हामी एउटालाई त्याग्छौँ भने अर्कोलाई हामी अँगालिरहेका हुन्छौँ। त्यसै कारणले ख्रीष्टमा मर्नु भनेको चाहिँ संसारको कुराहरूलाई, अघि मैले भनेका कुराहरू कलसीको पुस्तक 3:5-12 सम्मको कुरालाई हामीले मार्नुपर्छ है। अनि त्यो चाहिँ संसारको निम्ति हामी मर्ने हो भने अनि ख्रीष्टको दृष्टिकोणमा हामी के हुन्छौँ? बहुमूल्य भइरहेका हुन्छौँ। हो, भलै त्यो कुराहरूलाई त्याग्नलाई, मार्नलाई केही हामीलाई गाह्रो होला, तर पनि त्यसले हाम्रो जीवनमा के ल्याउँछ? धेरै फलहरू फल्दछ। जसरी एउटा बिउ जमिनमा नमरेसम्म त्यसले फल ल्याउँदैन, त्यसरी नै हामी ख्रीष्टमा रहेर संसारको निम्ति नमरेसम्म हाम्रो जीवनमा फल फल्दैन। एउटा इसाई जीवन फलवन्त हुनको निम्ति हामी संसारको निम्ति हामी मर्न आवश्यक छ। र जब हामी संसारको निम्ति मर्छौँ भने हामी ख्रीष्टको दृष्टिकोणमा हामी विश्वासीहरू के हुन्छौँ? बहुमूल्य हुन्छौँ। आमेन। त्यसै आजको बिहानीमा हामी संसारको निम्ति हामी मर्छौँ, संसारको स्वभावहरूको निम्ति, संसारको कुराहरूको निम्ति, संसारको सोचहरूको निम्ति, संसारको चालचलनहरूको निम्ति, संसारका विचारहरूको निम्ति, संसारको स्वभावहरूको निम्ति हामी मर्छौँ, तर हामी येशू ख्रीष्टको निम्ति हामी जिउँछौँ। जसरी प्रभु येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा उहाँ जीवित भए, पुनरुत्थान हुनुभयो। त्यसरी नै हामी पनि पापको लागि हामी मरेका छौँ, संसारको कुराको लागि मरेका छौँ र हामी ख्रीष्टको निम्ति हामी जी उठाइएका छौँ। अनि यो जीवन नै एउटा इसाई जीवन हो, यो जीवन एउटा पुनरुत्थानको जीवन हो, यो जीवन नै विजयको जीवन हो। आमेन। आउनुहोस् हामी बिहानीमा यो सोच ल्याउँ, हामी संसारको निम्ति होइन तर ख्रीष्टको निम्ति जिउने व्यक्तिहरू, संसारको निम्ति मरेर ख्रीष्टको निम्ति जिउने विश्वासीहरू। आमेन। प्रभुले हामी सबैलाई आजको बिहानीमा आशिष दिनुभएको होस्। जय मसीह।